समीर दा।
नेपालको थियो नि त।
जुन हाम्रो साङ्गठनिक गतिविधिहरू पनि छ, अब तीव्र भएर जानेछ। साथै मिरिकमा गोर्खा जनमुक्ति मोर्चा हिजो पनि बलियो थियो, आज पनि बलियो छ र भोलि पनि बलियो रहनेछ। र यही सन्देश मार्फत हामी सम्पूर्ण जनता समक्ष, जनसाधारण समक्ष गएर पार्टीले जनहितको निम्ति, जातिको निम्ति के गरिरहेछ त्यो कुराहरू आगामी दिनमा हामी कार्यक्रमको रूपमा अगाडि बढाउँदै लैजानेछौँ।
यो 3 र 4 जनवरीमा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको एउटा चिन्तन सभा महकुमा समितिका सदस्यहरू, केन्द्रीय समितिको कोर कमिटी लगायत सम्पूर्ण कार्यकर्ताहरू, केन्द्रीय समितिका कार्यकर्ताहरूलाई लिएर एउटा चिन्तन सभा गरिएको थियो र त्यो चिन्तन सभा सुकुना हायर सेकेन्डरी स्कुलमा गरिएको थियो र त्यो चिन्तन सभामा धेरैवटा प्रस्तावनाहरू लिइएको छ र त्यो प्रस्तावनाहरूलाई अनुमोदन गर्न भोलि गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका अध्यक्ष, महासचिव, उपाध्यक्ष लगायत कोर कमिटीका सम्पूर्ण सदस्यहरू मिरिकमा उपस्थिति हुनेछन् र उहाँहरूले त्यो सुकुनामा लिएको कतिवटा प्रस्तावनाहरूलाई यहाँनिर अनुमोदन गर्नेछन् र भोलि 12 बजीदेखि यो सद्भावनाको कन्फरेन्स हलमा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको सभा भएकोले गर्दा हामीले यो अहिले झन्डा लगाउने कार्यक्रम गरेका छौँ र गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष, उपाध्यक्ष, महासचिवको सम्पूर्ण यो दार्जिलिङवासीहरूलाई वर्ष 2019को जुन चाहिँ एउटा मङ्गलमय शुभकामना उहाँहरूले टक्राउनु भएको छ र त्यो ब्यानरहरू पनि आज टाल्ने काम मिरिक महकुमा समिति लगायत यहाँका सम्पूर्ण चारैवटा समष्टिहरूले आज गरेको हो।